शान्ति भयो आज बल्ल। मन्दिर हिँड्नु भनेर भर्खरै हाँसेको, भर्खरै क्यामेरा घुमाएर हाँसेको, यत्रो बेलासम्म फुलिरहेको थियो।
ओहो
सबैजनाले दसैँलाई पिङ हालेर भ्यायो होला, हाम्रो चाहिँ पिङ अलरेडी छ। हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। आज म बिट्टु भाइ भएर कहाँ छौँ अरे घरमा, हामी कतै नै गएको छैनौँ भन्छन्। अहिले बिहानको 8 बज्यो, अब नास्ता सास्ता गरेर भ्याएर कामसाम भ्याएर बसेको।
हामी बलियो
होइन आज बिट्टु बर्थडे, खालि बिट्टुले ह्याप्पी बर्थडे ह्याप्पी बर्थडे भन्छ। बिट्टुको बर्थडे कहिले गराइदिने होला? एक दिन केक भोलि होइन, 30 तारिक, 30 तारिक, 30 तारिक एउटा केक ल्याएर काटिदिनु पऱ्यो बिट्टुको।
भोलि भोलि भोलि
अनि बिट्टु
म आफै काट्छु।
तैँले काट्छस् त नि, म ल्याउँदैन त म ल्याइदिने होला नि त। कि तँ आफै ल्याउँछस्? कि तैँले आफै ल्याउँछस्?
म गीत
ए म लिएर आइदिन्छु, तैँले काट्ने है। बाहिर तर एकैचोटि बर्थडे गर्ने है दुईजनाको है, हुन्छ हुन्न?
ऊ त धुरा ल्याऊ है, धुरा काट्छ, आफै काट्छ।
हाँ के अरे आशिषले नि आफै काट्छ? ल दुईजनाले सँगै काट्ने है, दुईजना बर्थडे गरिदिने, दुईजना केक सँगै काट्छन्।
म ल्याऊ
अहिले चाहिँ अब पहिला घाँस सास काट्न पऱ्यो, अहिले कता गइन्छ थाहा छैन दिउँसो, बुझिनँ।
मान्नु गर्छु
अँ म केक लिन जानु तँ नुगार्ने? ल आशिष पनि?
फुपू जान्छ
आशिषको र बिट्टुको एकै दिन नारायण गरेको हो कि होइन? हो, बिट्टुको र आशिषको एकै दिन। बिट्टुभन्दा ए आशिषभन्दा बिट्टु 15 दिनले सानो छ,
भाइ तिनवटा भाइ म है।
15 दिनले सानो बिट्टु छ, तर पनि बर्थडे एकै दिन गरेको, हस्पिटलबाट एकै दिन निक्लेको हुनाले अनि बर्थडे एकै नारायण एकै दिन गरेको, बर्थडे पनि त्यही दिन गर्ने हो नि बिट्टु, एकै दिन गर्ने हो नि बर्थडे नि। जन्मेको दिन त अस्ति नै गइसक्यो, खालि बर्थडे गराइदिने अब एउटा केक ल्याएर। यिनीहरू पनि खुसी हुन्छन्, खालि बर्थडे बर्थडे भनिरहेछन्, एउटा केक ल्याएर काटिदिने होला नि बिट्टु र आशिषको नि। अनि के भन्ने अरे त्यो दिन? ल भन् त आशिष, बिस्कुट निलेर पहिला छिटो। ल भन् त फेरि के भन्ने अरे? ल दुईजना, यी दुईजना कपाल काट्ने नि बेला भएछ। बिट्टुको यति लामो भएछ कपाल, आशिषको पनि लामो भएछ, दुईजनाको कपाल काटिदिने हो। अनि आशिष कपाल काट्ने हो कि होइन? हो होइन, नकाट्ने किन? काट्ने काट्ने, दुईजनाको कपाल काट्ने है। कपाल लामो भएछ, जुम्रा पर्छ यहाँ, जुम्रा जुम्रा यहाँ जुम्रा छन् यहाँभित्र, जुम्रा जुम्रा यहाँ पनि जुम्रा छन्, यहाँ जुम्रा जुम्रा छन्, जुम्रा जुम्रा। बाहिर लागेको छन् यस्तो घाम निक्लिनै नसक्ने, झन् यो बाँस काट्दै झन् ट्याक्कै घाम लाग्ने भएछ हाम्रो घर। बिहानबाट चाहिँ म घरमै छु, सबै काम गर्न गए, कोही पनि छैनन् यो गाउँमा भएको। आज म बिट्टु, वर्षा, आशिष चारजना छौँ, अरू सब काम काममा गए। कोही घाँस काट्न गए, कोही दाउरा खोज्न गए, कोही कता गए, कोही कता गए। अहिले यहाँ गाउँमा हामी मात्रै। अब म पनि हिँडेको घाँस काट्नलाई। पानी आउन आज बल्ल धेरै दिनमा, 4-5 दिनमा बल्ल पानी आउन थालेछ, आउँछ या त्यतिको नि। अब केटाकेटीलाई लिएर सबलाई लिएर जाने घाँस काट्न। सबैजनाले दसैँलाई पिङ हालेर भ्यायो होला, हाम्रो चाहिँ पिङ अलरेडी छ। केटाकेटी पनि 3जना मात्रै छन्, 3जनालाई यही पिङले पुग्छ। दसैँलाई पिङ पनि हाल्न पर्दैन हाम्रो यता। अँ बारुल टोको त नि पिटी हुन्न है। आशिष नचला नचला, अरे नर्काले कसले ल्याइदिएको छाता? कहाँबाट? सिलाङबाट। ल ओढ्न त ओढ। ल पानी आयो नि त, ल पानी आयो सोस, पानी आयो सोचेर उडेर हिँड।
पानी आयो।
ल आयो ओढ छिटो। खै खै छाता उता त्यो बुइमा राखेको, त्यहाँ त्यो बुइमा राखिदियो। अँ ल भयो त, केटाकेटीको खेल। अझै घाँस काट्न आउने, पानी नै आउने भयो, शीतल भयो बल्ल पानी आएर, धेरै दिनपछि पानी आयो, 4-5 दिनपछि शान्ति भयो आज बल्ल पानी आएर। अब चाहिँ यस्तो घाँस सास अलिक जाग्छ, मरिसकेको थियो। म चाहिँ हिँड्न थालेको रङमानतिर राति। बिट्टु यहाँ चाहिँ मामसाम हामी भर्खर भात खाएर भ्याइयो। अब जाने रङमेन, दुर्गा पूजामा के कस्तो बनाएको छ मन्दिरतिर हेरेर आउनु पऱ्यो। रङमेन गएर यिनीहरू फुलिन थालेछन् यता रङमेनतिर हिँड्नु भनेर।
ओहो
भर्खरै हाँसेको, भर्खरै क्यामेरा घुमाएर हाँसेको, यत्रो बेलासम्म फुलिरहेको थियो।
होइन
होइन नि हो,
होइन, किन रिसाउने हो?
बिट्टु नि यता यी फुलेर बसेको जान पाइनँ भनेर रङमेन जाने भनेर तयारी भएर बसेको, तर गाडी खोइ आएन अझै पनि। अब चाहिँ सुत्न पर्ला जस्तो छ, रङमेन गइचल होला जस्तो छैन। रङमेन जाने भनेर तयारी भएर बस्थेँ म चाहिँ, गाडी आएन। फोन गरेको भने फोन पनि स्विच अफ भन्छ। अब आज रङमेन गइन्न होला, अब एकैचोटि भोलि कि भोलि उता फुलपातीमा जानुपर्छ, भोलि फुलपाती हो, भोलि चाहिँ शिलङ गइन्छ।
भोलिको भिडियो चाहिँ हेर्न नभुल्नु होला। आज अब ब्लग यति नै, फेरि भेटौँ लाग्यो ब्लगमा। छिटो राम्रो लाइक गरिदिनु, सब्सक्राइब गर्नु हुन्न। बाई।